विनिमयका माध्यमको विकास गतिशील भइरहँदा विनिमयकै नयाँ प्रणालीको रूपमा क्रिप्टो करेन्सी स्थापित हुँदै आएको छ। यसलाई शाब्दिक अर्थमा क्रिप्टो अर्थात् गुप्त र करेन्सी अर्थात् मुद्रा भन्ने बुझिन्छ। क्रिप्टो एउटा डिजिटल सम्पत्ति हो जसमा व्यक्तिगत रूपमा स्वामित्व रहेका क्रिप्टोका प्रयोगकर्ताको रेकर्ड कम्प्युटरको डाटाबेसमा भण्डारण गरिन्छ। अभौतिक डिजिटल उपकरण क्रिप्टोमा विश्वभरका मानिसहरूले खर्बौंको लगानी गर्न थालेका छन्। सृजना गरे पश्चात र जारी हुन अगाडि क्रिप्टोलाई केन्द्रित मानिन्छ भने विकेन्द्रित नियन्त्रणमा कार्यान्वयन हुँदा प्रत्येक क्रिप्टो करेन्सी ब्लकचेन मार्फत रेकर्ड हुने गर्छ। ब्लकचेनमा आधारित 3500 भन्दा धेरै प्रकारका क्रिप्टो करेन्सी विकास भइसकेका छन्। मुख्यतया बिटकोइन, रिपल, इथेरियम लगायतका गोप्य मुद्रा क्रिप्टोकरेन्सीका प्रचलित प्रकार हुन्। सिक्का र नोट जस्तो भौतिक उपस्थिति नभएको विद्युतीय वा भर्चुअल मुद्रा हो क्रिप्टो करेन्सी। विश्वभरका थोरै मुलुकहरूमा मात्रै वैधानिकता पाएको क्रिप्टोको कारोबार क्रिप्टोग्राफी मार्फत गर्ने गरिन्छ। सन् 1990 को दशकमा विद्युतीय मुद्रा अर्थात् डिजिटल करेन्सी बनाउन विभिन्न प्रयासहरू भए पनि कुनै पनि सफल हुन सकेका थिएनन्। यसैबीच सन् 2009मा जापानका सातोशी नाकामोटो नामका एक व्यक्तिले पहिलो क्रिप्टो करेन्सी यानि कि बिटकोइनको स्थापना गरेको मान्ने गरिएको छ। नाकामोटोको नाम सार्वजनिक भए पनि उनको पूर्ण र असली विवरण भने अहिलेसम्म पनि खुल्न सकेको छैन। उनी को हुन्, कहाँ बस्छन्, उनको के उद्देश्य छ, उनी जीवित छन् या छैनन् भन्ने बारे विश्व नै अनभिज्ञ रहेको छ। हरेक व्यक्तिको व्यक्तिगत विवरणको चुहावट, गोपनीयताको उल्लङ्घन र व्यक्तिगत कोष अरूको नियन्त्रणमा हुनबाट रोक्नका लागि पनि क्रिप्टो कारोबारलाई विकेन्द्रित गरिएको हुन सक्ने मान्ने गरिएको छ। क्रिप्टोको कारोबारले विश्वभरका मानिसको जीवनमा निकै आर्थिक प्रभाव पार्दै आएको छ। रोडपतिबाट खर्बपति र खर्बपतिबाट रोडपति बनाउन सक्ने क्रिप्टोको कारोबारमा विशेषतः युवाको चासो र उत्साह दिन प्रतिदिन बढ्दै गएको छ। क्रिप्टोको मूल्य ठूलो मात्रामा बढ्ने र घट्ने भएकाले पनि यसमा लगानी गर्ने लगानीकर्ताको संख्या हरेक घण्टा तीव्र रूपले बढिरहेको छ। विनिमयका माध्यमको रूपमा काम गर्दै क्रिप्टोग्राफीद्वारा सुरक्षित विद्युतीय मुद्रा क्रिप्टो करेन्सी विकेन्द्रित प्रणालीमा आधारित रहेको छ। यसमा कुनै पनि सरकारी नियामक निकाय वा केन्द्र शक्तिको नियन्त्रण रहँदैन। प्रत्येक लगानीकर्ताले आफ्नो कारोबारको हिसाब आफै राख्नुपर्ने हुन्छ भने आफूले चाहेमा अरूको हिसाब पनि सजिलै हेर्न सकिनेछ। यसरी हजारौं प्रयोगकर्तालाई जोडेर बीचको मध्यस्थकर्ता बिना काम गर्ने प्रणालीलाई ब्लकचेन भनिने गरिन्छ। ब्लकचेन कम्प्युटरहरूको एउटा असीमित सञ्जाल हो। क्रिप्टोमा लगानी गर्ने हरेक नयाँ लगानीकर्ताको एउटा ब्लक बनिने गर्छ। क्रिप्टो कारोबारमा हरेक घण्टामा थपिने गरेका लगानीकर्ताको ब्लक संयुक्त रूपमा भेरिफाई गरिन्छन्। चेनमा भएका सबै कम्प्युटरहरूले त्यो नयाँ ब्लकलाई भेरिफाई गरेपछि मात्र त्यो ब्लक चेनमा थपिने गरिन्छ। यो प्रक्रियालाई पियर टु पियर नेटवर्क भन्ने गरिन्छ। यसरी लाखौं कम्प्युटरलाई व्यवस्थापन गर्ने प्रविधि ब्लकचेनको प्रयोग क्रिप्टो कारोबारमा प्रचलित रहेको छ। विश्वका थोरै देशहरूमा मात्रै अनुमति पाएको क्रिप्टो कारोबारलाई अधिकांश मुलुकहरूमा अवैधानिक मानिँदै आएको छ। America, Canada, Mexico, Brazil, Japan, दक्षिण कोरिया, इजरायल, टर्की, दक्षिण अफ्रिका, मलेसिया लगायतका देशहरूमा भने क्रिप्टोको कारोबार खुला गरिएको छ। त्यस्तै भारतमा क्रिप्टो कारोबारलाई वैधानिकता दिन भारत सरकारले तयारी थालेको छ। क्रिप्टो Elon Musk, Mark Zuckerberg जस्ता विश्वका धनाढ्यको प्रमुख लगानीको स्रोत बनिसकेको छ। तिनै धनाढ्यहरूबाट प्रभावित हुँदै नेपालमा पनि क्रिप्टो कारोबार गर्ने युवा पुस्ताको संख्या बढ्न थालेको छ। तर नेपालमा भने क्रिप्टोलाई गैर कानुनी मान्दै नेपाली नागरिकलाई क्रिप्टोमा लगानी नगर्न आग्रह गर्दै आएको छ। नेपाल राष्ट्र ब्याङ्कले क्रिप्टो करेन्सीको कारोबार नेपालमा अवैधानिक भएको बारे सचेत गराउँदै आएको छ। राष्ट्र ब्याङ्कले विदेशमा रहेका नेपालीलाई समेत यस्तो कारोबारमा संलग्न नहुन आग्रह गरिरहेको छ।
क्रिप्टो करेन्सीको कारोबार गर्दा सर्वसाधारण ठगिने, अवैधानिक रूपमा रकम बाहिरिने र स्वदेशी पुँजी पलायन हुने भएकाले यसलाई कानुनी मान्यता नदिएको नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले बताएका छन्। प्रतिबन्धका बावजुद पनि नेपालमा पछिल्लो समय ठूलो संख्यामा क्रिप्टो कारोबार गर्ने पक्राउ परिरहेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले क्रिप्टोमा कारोबार गरेको भन्दै 11 जना विरुद्ध मुद्दा दायर गरेको छ। त्यस्तै राजस्व अनुसन्धान विभागले गत 11 माघमा 4 जनामाथि क्रिप्टोको कारोबार गरेको आशंकामा 37 करोड भन्दा बढीको बिगो दाबी गरेर मुद्दा दायर गरेको छ। 18 माघमा पनि महानगरीय प्रहरी कार्यालय रानीपोखरीले मोबाइलमा 1.5 करोड रुपैयाँको क्रिप्टो कारोबार गरेको भन्दै एकजनालाई पक्राउ गरेको छ। त्यति मात्र नभएर नेपालकी चर्चित नायिका प्रियङ्का कार्कीमाथि पनि आशंका गर्दै केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान थालेको छ। नेपालमा बिगो कायम हुन नसकेको अवस्थामा पनि क्रिप्टो कारोबारलाई 10 लाख रुपैयाँसम्म जरिमाना गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंक ऐनको दफा 96ले कसुरको बिगो जफत गरी त्यसको 3 गुणासम्म जरिमाना र 3 वर्षसम्म कैदको व्यवस्था गरेको छ भने बिगो कायम नभएमा 10 लाख रुपैयाँसम्म जरिमाना र 3 वर्ष कैदको व्यवस्था समेत गरेको छ। त्यस्तै दफा 95 अनुसार ऐन बमोजिम जारी गरिएको आदेश वा निर्देशन पालना नगरेमा कसुर गरेको मानिने जनाएको छ।